एजेन्डामा महामन्त्रीजी र मेरोमा कुनै एक ऊ पनि फरक छैन, एक इन्ची पनि फरक छैन।
केमा हो त? प्रक्रियामा
हो, के हुन्छ भने उहाँको उमेर मेरो उमेर फरक छ, उहाँको सोचाइ मेरो सोचाइ, उहाँको स्टाइल अफ फङ्सनिङ मेरो स्टाइल अफ फङ्सनिङ फरक छ।
हो।
हामीहरू पहिले पहिले पनि बसिरहेका हो, अहिले केही दिनदेखि केही महिनादेखि हामीले बस्न सकेका थिएनौँ होइन। त यसलाई तपाईँहरूले जसरी मिडियाले लिइरहनु भएको छ त्यति चिन्तित भएर लिनुपर्ने आवश्यकता मैले चाहिँ नै देखाएको छैन। आन्तरिक रूपमा छलफल भएको छैन भन्ने कुरा तपाईँलाई कसले भन्यो? त्यही त भन्दैछु, त्यो समस्या तपाईँहरू भइरहनु भएको छ। नेपाली कङ्ग्रेसको एउटा समूहले भनौँ न छलफल गर्दाखेरि तपाईँहरूको कामै नभएको जस्तो मिडिया जुन लागिरहनु भएको छ नि,
भनेको सबै ठिकठाक चल्दैछ भन्ने हो।
होइन। नेपाली कङ्ग्रेस ठिक चलिरहेको छैन, देश ठिक चलिरहेको छैन भन्ने कुरा गरे हामीले।
समूह पनि ठिक चलेको छैन भन्ने नि आवाज उठ्यो नि।
अनि
समूह ठिक छ
त्यो
होइन, कसैले उठाउने त पाउँछ नि, मान्छेले उठाउनु पाउँछ, साथीहरूले उठाउनु पाउनुहुन्छ, तर समूह ठिक छैन भन्ने होइन।
महामन्त्रीले त संवाद नहुँदा असमझदारी बढे भन्नुभयो नि।
राष्ट्रिय सभाको निर्वाचन जुन सदस्यको निर्वाचन हुँदैछ त्यसमा पटक पटक अवसर पाएका, निर्वाचनमा हारेका उनीहरू चाहिँ अब रोक्नुपर्छ भन्ने हो।
होइन, बेसिकली हामीहरू एउटा क्राइटेरिया बनाउँ, त्यो क्राइटेरियालाई जे क्राइटेरिया बन्छ होइन, पार्लियामेन्ट्री बोर्डले बनाउने हो नि त क्राइटेरिया त, त्यो क्राइटेरियालाई अगाडि सारेर जाने भन्ने छ।
डाक्टर साहब 3 घन्टे बसाइले सम्पूर्ण रूपमा मन माझामाझ भयो, अब समूह व्यवस्थापन भयो।
सभापतिलाई
ए बाबा, पहिले पनि थिएन त्यस्तो डिफ्रेन्सेस। तपाईँहरूले डिफ्रेन्सेस भने केमा? एजेन्डामा होइन, केहीमा पनि छैन।
खै के केमा हो तपाईँहरू बस्नुभयो नि, के मिलाउनु भयो?
एजेन्डामा कुनै पनि डिफ्रेन्सेस छैन हाम्रो।
होइन,
किन चिन्ता
होइन, बैठक
महामन्त्रीले त संवाद नहुँदा
के मिलाउनु भयो त 3
नै एक दिन
असमझदारी छ भन्नुभयो
घन्टापछि?
पछि सरेको छ त।
नि।
बैठक नै हिजो गर्ने भन्ने थियो, आज सार्नु।
होइन। बैठक हिजो गर्ने भने महामन्त्रीजी हुनुहुन्न, अनि सर्यो त्यो
होइन, महामन्त्रीले त के भन्नुभयो भने
सल्लाह भएन, छलफल भएन, त्यो छलफलका एजेन्डामा पनि कुनै छलफल भएन, एकलौटी रूपमा तपाईँले बोलाउनु भयो भनेर
सल्लाह भएन, त्यही भएर यसमा जान सक्दिनँ भनेर उहाँले भन्नुभयो नि त। भएन भन्नुभएको छ।
एजेन्डामा।
असन्तुष्टि त्यहीँनिर छ।
सुन्नुहोस्, तपाईँहरू धेरै बुजुर्ग हुनुहुन्छ, जान्ने हुनुहुन्छ, मैले धेरै भनिरह, सुन्नुहोस् न, म भन्दैछु
होइन, यो हामीले भने भन्दा पनि।
डाक्टर साहब तपाईँबाट चाहन्छौँ के भन्नुहोस् न, के चाहिँ हो,
के छ भने एजेन्डामा महामन्त्रीजी र मेरोमा कुनै एक ऊ पनि फरक छैन, एक इन्ची पनि फरक छैन।
केमा हो त? प्रक्रियामा
हो, के हुन्छ भने उहाँको उमेर मेरो उमेर फरक छ, उहाँको सोचाइ मेरो सोचाइ, उहाँको स्टाइल अफ फङ्सनिङ मेरो स्टाइल अफ फङ्सनिङ फरक छ।
हो,
त्यो स्वाभाविक हो।
स्पिड पनि हो।
तपाईँहरू दुईजनाको मिल्छ? मिल्दैन नि। स्टाइल अफ फङ्सनिङ डिफ्रेन्ट हुन्छ, त्यसले मात्रै हो। अदरवाइज एजेन्डामा हामीहरूको कुनै पनि डिफ्रेन्सेस छैन।